हिन्दू परम्परा अनुसार जनैपुणिमाको धार्मिक महत्व निकै छ। दिदीबहिनी दाजुभाइ बीचको प्यारो सम्बन्धसँग सम्बन्धित रक्षाबन्धन पनि यसै दिन पर्ने भएकोले यसको महत्व अझै बढेको हो। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्तै बलशाली दानव राजबलीलाई बाँधिए, त्यसैले म तिमीहरूलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक कथनबाट चलेको रक्षाबन्धनको परम्परा अझै पनि त्यत्तिकै प्रचलित छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो नाडीमा बाँध्ने प्रचलन छ। आजको दिन बिहानै नदी तलाउमा गएर गाईको गोबर तथा तुलसीको माटो लगाई नुहाउने तथा जौ, तिल र कुशद्वारा ऋषि तर्पण गरी बौद्धिक विधिपूर्वक मन्त्रिएको नयाँ जनै फेर्ने प्रचलन भएकोले यस पर्वलाई जनैपुणिमा अर्थात् श्रावणी स्नान पनि भनिन्छ। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मपुत्र अर्थात् ज्ञानको धागो भनिन्छ। विधिपूर्वक जनै मन्त्रिएर लगाउन बिहानदेखि मानिसहरू विभिन्न मठ मन्दिर, जलाशय तथा कुण्डहरूमा गुरु पुरोहित पण्डित कहाँ जाने गर्दछन्। यो दिन देह शुद्ध गराई देवता, सप्तऋषि तथा पितृको नाममा तिल कुश सहित तर्पण गरिने भएकोले आजकै दिन विभिन्न 11 थरीका गेडागुडी भिजाई टुसाएपछि पकाएर तयार पारिने विशेष प्रकारको क्वाटी खाने चलन छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं शास्त्रीय मान्यता पनि छ।
मेरो नाम चाहिँ कुशल प्रसाद ढुङ्गेल हो। मेरो घर पुरानो दोलखा हो। अहिले तपाईँको मेरो गोठाटार बस्छु। यो अब हाम्रो हिन्दू चाहिँ नि आफ्नो मान्यता, आफ्नो चाडपर्व होइन, अब यस्तै यो चाहिँ नि मनाउनको लागि अब हाम्रा आफ्नो पुर्खादेखिको चाहिँ नि यो पृथक आफ्नो सनातन धर्मलाई चाहिँ नि कायम यसो राख्न र हाम्रो एउटा कर्म हुनाले पशुपतिमा आएर चाहिँ हामीले यो कर्म गरिराखेका छौँ। यो जनैपुणिमा भनेको मुख्य चाहिँ नि कुम्बेश्वरको मेला हो। गोसाइकुण्ड कुम्बेश्वर भनिन्छ। अनि तपाईँको पशुपतिनाथ शिवको स्थान, शिवको मन्दिरहरूमा जहाँ पनि लाग्न मिल्छ जनैपुणिमा भनेपछि। यो चाहिँ तपाईँको वर्षमा एक दिन ऋषि तर्पणी पूर्णिमा हुन्छ। तपाईँको यो जनैपुणिमा सालमा एकचोटि यो पर्व आउँछ तपाईँको। यसमा तपाईँको यज्ञोपवीत धारण गर्ने जनै, अनि त्यसमा तपाईँको रक्षा विधान भनेर डोरो बान्ने, अनि तपाईँको टिका माला यसो टिका फुलपाती लगाउने, यसको मान्यता यही छ। अनि क्वाटी खाने।
पण्डित शिवहरि सुवेदी पर्वत जिल्लाबाट काठमाडौँमा आएर बसेको 46 सालदेखि। आज यो रक्षाबन्धन श्रावणी पूर्णिमा भनिन्छ, यसलाई जनैपुणिमा पनि भनिन्छ। यो चाहिँ कपासबाट कतुवामा कातेको यो जनैलाई चाहिँ 108 पटक आवृत्ति गरेर यसलाई चाहिँ 6 डोरे जनै भनिन्छ। यसमा चाहिँ समग्रमा 108 जोरा हुन्छ, यसको आधा भागमा 54 डोरा हुन्छ, हैन, 54 सरा हुन्छ र यो चाहिँ 9 फेर बाटिएको हुन्छ। शरीरमा चाहिँ विभिन्न प्रकारका चाहिँ व्याधिहरू नलागुन् भन्नको लागि परापूर्वकालदेखि नै, सत्ययुगदेखि नै यो चाहिँ विशेष गरी क्षेत्री ब्राह्मण तथा इतर जातिहरूले पनि ताँगाधारीहरूले सबैले यो रक्षाबन्धन बाँध्ने प्रचलन आएको हो। प्राचीन कालदेखि चलिआएको परम्परा भएको हुनाले रक्षाबन्धनको दिनमा दिदीबहिनीले पनि राखी बाँधिनाले उनीहरूको आयु, आरोग्य, ऐश्वर्यहरू अभिवृद्धि भएर जाने भन्ने चलन हाम्रो नेपालको यस्तो तराई प्रदेशमा पनि कायमै छ। र चाहिँ विशेष गरी यो पशुपतिनाथमा चाहिँ उपत्यकामा यत्रतत्र छरिएर रहेका सबै तागाधारी, विशेष गरेर ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै पशुपतिमा आएर चाहिँ अघिल्लो दिनबाटै मुण्डन गरेर एक भक्त रहेर हविष्य खाएर बसेका ब्राह्मणबाट चाहिँ यज्ञोपवीत धारण गर्छन्। नवीन नूतन यज्ञोपवीतहरूलाई धारण गर्ने परम्परा चलिआएको छ। यसलाई चाहिँ मन्त्रद्वारा अभिमन्त्रित गरेर एन ओम एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमाचलमाचल भनेर यसरी यो चाहिँ मन्त्र पढेर चाहिँ यो रक्षाबन्धन बाँधिदिन्छौँ। अनि यो रक्षाबन्धन बाँधेपछि ती रक्षाबन्धन लगाउने मानिसहरूले चाहिँ त्यो रक्षाबन्धनलाई चाहिँ गाई तिहारे औँसीको दिनमा, लक्ष्मी पूजाको दिनमा कसैले सयपत्री आदि गरिएका फुलहरूमा उनेर माला बनाएर गाईलाई लगाइदिने चलन छ भने कतिपयले गाईको पुच्छरमा लगाएर त्यो रक्षाबन्धनको डोरो बाँधिनाले चाहिँ उनीहरूको वर्षभरि कल्याण हुन्छ, आयु आरोग्य ऐश्वर्य लक्ष्मी वृद्धिहरू हुन्छ भन्ने चाहिँ परम्परा रहिआएको छ। यसलाई श्रावण शुक्ल पूर्णिमा भनेर भनिन्छ। श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा, प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी हुँदै 15औं दिनलाई चाहिँ पूर्णिमा भनिन्छ। त अर्को कृष्ण पक्षको फेरि प्रतिपदा, द्वितीय, तृतीय हुँदै चाहिँ 15औं दिनमा औँसी पर्छ। हजुर, यसलाई चाहिँ श्रावणी भनिन्छ। श्रावण शुक्ल पूर्णिमाको दिनमा स्नान गरेर अभिमन्त्रित गरिएको, रुद्राभिषेक गरिएको यज्ञोपवीतहरू, रक्षाबन्धनहरू लगाउनाले वर्षभरि नै चाहिँ अग्नि भय हुँदैन। विद्युत अग्नि भयम नास्ति नाग्नि चौर भयम क्वचित भनेको चोरहरूको डर हुँदैन, शरीरमा पनि आयु आरोग्य हुन्छ भन्ने प्राचीनकालीन अवधारणा नै हो। हजुर, विशेष गरेर चाहिँ एन बद्धो बलि राजा, जस एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमा चलमा चल भन्छ श्लोकले। यो श्लोकको आशय के हो भनेदेखि प्राचीन कालमा इन्द्र, भगवान इन्द्रले, देवराज इन्द्रले, राजा बलिले, यी सबैले र यो श्रावणी पूर्णिमाको दिनमा विशेष गरी 88,000 ऋषिहरूको तर्पण मार्जन पनि गरिने भएको हुनाले, सबैलाई सम्झिने भएको हुनाले ती 88,000 ऋषिहरूकै सन्तान हौँ हामी, वैदिक हिन्दू आर्य जाति। र उहाँहरूलाई चाहिँ तर्पण दिएर यो रक्षाबन्धन बाँध्नाले चाहिँ उहाँहरूले चाहिँ उहाँहरू लगायत 88,000 ऋषिहरू लगायत विशेष गरी सप्त ऋषिहरूले हामीहरूलाई आशीर्वाद प्रदान गर्छ। विशेष गरी चाहिँ आफ्ना रिलेटिभ, इष्टमित्रहरू, बन्धुबान्धवहरू आफूले मान्न पर्ने, जस्तो भान्जाले मामालाई बाँधिदिने, ज्वाइँले अरू सासू ससुराहरूलाई बाँधिदिने, अरूलाई बाँधिदिने, यस्तो नातामा वरिष्ठताको आधारमा अथवा आयुमा आफूभन्दा जेठो र अनि विद्या बुद्धि हरेक चिजमा अलि मान्य भएकोबाट चाहिँ बाँध्दा पनि हुन्छ। विशेष गरी ब्राह्मण पुरोहितबाट लगाउनु नै उपयुक्त हुन्छ।
जनैपुणिमाको बेला गोसाईकुण्ड, पाँच पोखरी, सैलुङ लगायतका पर्वतीय क्षेत्रमा तान्त्रिक विद्याको साधन र सिद्धिका लागि लामा तथा झाँक्रीहरूले विधिपूर्वक पूजा गर्ने गर्दछन्। यसैगरी जनकपुरको गंगा धनुसागर, सोलुखुम्बुको दुधकुण्ड, जुम्लाको दाङसागु, खप्तड क्षेत्रको त्रिवेणी, लमजुङको दुध पोखरी तथा गोर्खाको नारद पोखरी लगायतका तीर्थहरूमा जनैपुणिमाको अवसरमा मेला लाग्ने गर्दछ। हाम्रो दृष्टि टिभीका लागि क्यामेरामा केस विष्टका साथ बिन्ता गुरुङ, पशुपति, काठमाडौँ।